रवि लामिछाने जो वैकल्पिक शक्तिको रूपमा जनताले उदाउँदो व्यक्तिको रूपमा बुझ्दै आएका थिए, तर सहकारी ठगी प्रकरणमा उहाँ नखु कारागारमा हुनुहुन्छ। उहाँलाई नखु कारागारबाट भदौ 24 गते निकालियो कि आफै निस्किनु भयो कि भाग्नुभयो कि विषम परिस्थितिमा उहाँलाई कानुनी प्रक्रिया पुरा गरेर निस्किनु भयो भन्ने विषयमा विचाराधीन छ। मतलब बयानका लागि 8 घन्टा सिंहदरबार अस्ति लगियो। कसरी हेर्नु भएको छ उहाँको केसलाई? उहाँले के सफाइ पाउनु होला फागुन 21 भित्र फास्ट ट्र्याकमा जाला उहाँको मुद्दाको छिनोफानो?
सरकारवादी मुद्दा हो होइन, सरकारवादी मुद्दा हो। अहिलेसम्म ढिला गरेको हिजोको सरकारले हो के, र यो चार्ज पनि बनी बनाऊ धेरै चार्ज लगाएको सरकारी ठगीमा उहाँ सहकारी सञ्चालक होइन। मलाई चाहिँ अचम्म लाग्छ कसरी मुद्दा यसरी जेलियो, राजनीति गरेको कारणले जेलिएको, अरू तपाईँ हामी जस्तो भए त्यसरी जाँदैन, अर्को तरिकाले जान्थ्यो। र यो लेनदेनको मामला भएको हुनाले लेनदेनको मामला लिने र दिनेको बिचमा सल्टाउनु मिल्छ, वास्तवमा फौजदारी पनि गर्नु पर्दैन,
फौजदारी अभियोग होइन यो,
गर्नु पर्दैन। नेपालमा अलिकति त्यसरी यता पनि हुनु मिल्ने उता पनि, अरू देशमा भए गर्दैन, दुईवटाको मेलापत्र हुन्छ। अब उहाँ सञ्चालकै होइन, कसरी मेलापत्र? उहाँलाई कारवाही गर्ने कसले हो भन्दा सहकारीले गर्ने, सहकारीबाट ऋण लिएको पैसा लिएको उहाँलाई कारवाही गर्न सहकारी संस्थाले गर्ने हो, सरकारले होइन नि। यहाँ के के हाल्यो, सम्पत्ति शुद्धिकरणदेखि सङ्गठित अपराधदेखि के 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 जोडेको छ नि त, त्यो जोडेपछि फेरि अर्कै रूप लियो त्यसले।
तीन प्रकारका राजनीतिक प्रतिशोध भएको भन्ने तपाईँको ठम्याइ हो ठ्याक्कै
पुरै राजनीति प्रतिशोध नै हो अब त्यो हो, किनभने राजनीतिमा विकल्पको रूपमा तत्कालीन रूपमा देखा परेको उही एउटा दल हो नि, दलको नेतालाई गर्न सकिन्छ भन्ने कुरा हो। तपाईँले अर्को हेर्नुभयो बालेनप्रति आक्रमण छ, बालेन त राजनीतिक दलको नेता पनि होइन, कुनै अहिले अहिले तपाईँ देखा परेका केहीमा हात सबैले के भन्छ उयो मानव कि भविष्यको प्रधानमन्त्री उयो भनेर जस्तो गरी हिँडिरहेको छ। अब तपाईँले यस्तै विरोध गरी गरी प्रधानमन्त्री पनि बनाउने लक्षण त देखा पऱ्यो, अस्ति धन्दै बनिसकेका हो होइन, बन्न चाहेको भए होइन होला।
करिब करिब, तर उहाँको फोन उठेन फेरि।
अब प्रधानमन्त्री बनाउनु त सबै लाग्नु भएको छ, बालेन नबोल्दा त यो रडाको छ, बोल्यो भने के रडाको होला सोच्नु त एकछिन, नबोल्दा केही नगर्दा त यो रडाको छ देशमा, बोलिहाल्यो भने के हुन्छ भन्ने कुरा पनि एकछिन सोच्नु।
अनि यसलाई शक्तिको रूपमा लिने कि यसलाई जेनजीको भ्रमको रूपमा लिने?
कसलाई
यसरी रवि लामिछानेप्रतिको क्रेज र रवि लामिछानेप्रतिको सम्भावना प्रधानमन्त्रीको दावेदारको रूपमा सोच्ने एउटा कोठाभित्र मत दिने व्यक्तिको विचारलाई मानसिकतालाई समस्याको रूपमा लिने कि बालेन आफैमा शक्तिशाली व्यक्तिको रूपमा लिने? हामीले कसरी बुझ्ने?
बालेन चाहिँ नि एउटा जेनजीको प्रतिनिधित्व भयो के, मेरो हुन्छ नि आफ्नो एउटै ड्याङको भयो नि, कहिलेकाहीँ मान्छेलाई के लाग्छ भने ड्याङ खोज्छ के। अब हिजोको बुढा भयो 3-4 दशकदेखि क्याम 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 गरिरहेछ होइन, लुटेछ खाएछ गरेछ, त्यसको लागि त कोही पात्र त देखा पर्न पर्यो। त्यो पात्रकोमा उसले राजनीतिक दलमा नलागिकन आफैले स्वतन्त्र भएर काठमाडौँ जस्तो ठाउँमा दुईवटा ठुला दल, अहिले सरकार बनाउने दुईवटा ठुला दलका ठुलै मान्छेलाई हराइदियो नि, त्यसपछि स्थापित भएको त्यो हो। कुनै भए राजनीतिक ब्याकग्राउन्ड भएर हिजो भयङ्कर काम गरेर के के गरेर पनि केही होइन नि, त्यो जेनजीको प्रतिनिधित्व गर्ने, भावनात्मक प्रतिनिधित्व गर्ने एउटा पात्र खोजिरहेको थियो। त्यो पात्र चाहिँ नि पहिला बालेनमा देखा पऱ्यो, अहिले अर्को पात्र बालेन त त्यसरी लागेन, अर्को रवि आए, रवि पनि त्यो जेनजीकै हो, फेरि त्यो पनि युवाहरूकै पार्टी हो कि, युवाहरूले ल्याएको पार्टी हो, उसबाट पनि आश गरे उसलाई पनि दमन गरियो। यो गर्दाखेरि के हो भने अब त केही उपाय छैन, अब चाहिँ नि do or die होइन, मर कि गर भन्ने अवस्थामा भएको हुनाले अहिले एकोहोरिएर बालेनको पक्षमा छन् के। अहिले पनि तपाईँ यहाँ हेर्छौँ जति कराए पनि एक सिङ्गल मोस मात्र
रवि बाहिर आएपछि माहौल फरक हुन्छ, त्यसो भए फरक हुन्छ।
धेरै फरक हुन्छ।
बालेन शाहलाई समर्थन गर्नेहरूको कित्ता पनि त रवितिर ओर्लिन्छ होला होइन? के छ,
अनि त्यस्तो चाहिँ नि हुँदैन। यो के भने अब रवि बाहिर आइसकेपछि बाहिर आउने मुद्दा त टुङ्गिन्न यति चाँडो अब होइन, मुद्दा त अब चुनाव मलाई लाग्छ चाँडै गरे पनि 3-4 महिना लाग्छ।
कति समय लाग्ला सर?
फेरि अब पुनरावेदन भन्ने हुन्छ, के भन्ने हुन्छ, धेरै कुरा।
3-4 महिना।
यो सर्वोच्च
5वटा जिल्लामा छन् फेरि
हो, 5वटा जिल्ला सबभन्दा जटिल त त्यही भयो, रूपन्देहीको हो कि क्या हो होइन, त्यहाँ अरू अरू पनि जोडेको छ नि, अब यहाँ पनि जोडेको छ जस्तो लाग्छ ललितपुरको पनि। अब यो कारण त्यो बाहिर बाहिर निस्किन्छ त आफू क्यान्डिडेट नभए पनि आफूले समर्थन गरेको क्यान्डिडेट पार्टी चलाउनु त मिल्यो।
जन्माएको,
मुद्दा त हरेक दलको सबैको विरुद्ध मुद्दा छ नि त, मुद्दा नभएको कोही नेता होला अहिले, उसलाई पो थुनामा राख्यो, अरूलाई मुद्दा चलायो भने थुनामा राख्न चाह्यो भने न्यायाधीशले थुनामा राख्न सक्नेछ सबै नेतालाई
तर किन राखिरहेको छैन भनेपछि के हो त यहाँ समस्या?
होइन। मुद्दा अब यस्तो हुन्छ, पहिला कुरा त के भने यो अहिलेको सरकारले गरेको होइन, कानुनी झमेलामा गइहाल्यो, कानुनी झमेला गरेर न्यायिक प्रक्रियाबाट निस्किनु पऱ्यो नि, त्यो त चढ्न त केही गरेर मिलेन, किनभने त्यतिखेरको सरकार त्यतिखेरका माहौल राजनीतिक माहौलले त्यसो गरिदियो। अब अहिले त त्यो त छैन, त्यस कारण अहिले अलिकति अलिकति राज्यका निकायहरूले अलि स्वतन्त्र, अलि दबावमुक्त तरिकाले केही काम गर्छन् कि भन्ने एउटा आश चाहिँ छ। अरू नेताहरूको हकमा चाहिँ डर छ फेरि। अरू किन गरिरहेछन् जुन प्रश्न हो, किन गरिरहेछ भने शान्ति सुरक्षा धेरै गम्भीर छ। यहाँ तपाईँले कानुनको कुरा गर्छु, प्राविधिक कुरा गर्छु, यो गर्न सकिन्छ, अधिकारको कुरा गरेर देश चल्न परेन। डाँगालाई देखादेखि पनि डाँगालाई बाहिर छोड्नुपर्ने स्थिति हुन्छ। जसरी जेलका कैदीहरूले न्याय जेलरहरूले सब छोडिदिएको त हो नि, होइन? छोडिदिएकै त हो नि। जानुहोस् भनेको जेल त आगो लागिहाल्यो गइहाल्यो, भित्र बसेर त मान्छे मर्थे मार्थे। देशमा शासनै थिएन, राज्य नै थिएन। त्यतिखेर कुन के हो कुन के हो, सर्वोच्च अदालत 23वटा अदालत जले। तपाईँले सोच्नुहोस् त, अदालतै जले जुन देशमा, त्यहाँ तपाईँले अरूले अब देशमा राज्य छ, त्यस्तो स्थितिमा जे जे घटना भयो नि त्यो तपाईँको एकदम भयङ्कर ठुलो विद्रोह हो, दुर्घटना विद्रोह भन्छु यसलाई।
दुर्घटना,
त्यसलाई दुर्घटना चाहिँ नि आफसे आफ भयो भने, नजानेर भयो भने दुर्घटना भन्छ, जानी जानी भएको यो विद्रोह यो
विद्रोह हुन्छ। रवि लामिछाने आफै निकालिएका थिए कि निकालिएको थियो?
सबै कुरा भयो त्यहाँ। किनभने भित्र सुरक्षित त भएन नि। जेल तोडेर अब आगो लाग्यो के भयो भन्दा कोही पनि सुरक्षित भएन मान्छेहरू। ऊ मात्र होइन, 14,000 मान्छे बाहिर निस्किने। ल यो त नखुको कुरा भयो। देशको त 14,000 कैदीहरू त बाहिर निस्किने त, अरू जेलमा सबै उयो गए त होइन होला।
तर रवि लामिछाने निस्किएपछि सबैलाई एउटा उदाहरण मिल्यो, उत्प्रेरणा मिल्यो भन्ने भयो नि त आरोप चाहिँ
त्यो त अरू त यसो भयो, उत्प्रेरणाले भएको होइन, सरकार डरायो कि सरकारले सम्हाल्न सक्दिनँ भन्ने लाग्यो कि यहाँ उत्प्रेरणाले केही भयो।
कैदीहरूलाई
यहाँ पो मान्छेको भिड लाएर गयो त, यहाँ आन्दोलन भयो, गोली चल्यो होइन, धुमधाम मान्छे मरिसक्यो, देश पुरै आगो लागिसक्यो। तब अब छुटाउन जानु पर्छ त राज्यले त मान्नु पऱ्यो नि त। गृह सचिवले मान्यो, त्यतिखेर मन्त्री पनि थिएन, गृह सचिवले मान्यो, जेलरले मान्यो, सबैले त छोडिदिन्छ। छोडेर कहीँ गए जाने त भएन नि, नेताजीहरू त फेरि आइहाल्छ नि। टोपबहादुर पनि निस्के, अरू पनि निस्के, त फर्केर आयो फेरि। टोपबहादुर धेरै पछि आएको, ऊ त आइहाल्यो नि, घरैबाट लिएर जानुहोस् भने परिवारको जिम्मा लगाए।
धेरै पछि हो सुन्दराबाट
यस्तो थिएन कि त्यो त्यतिखेर पनि शालीनै तरिकाले निस्केको देखिन्छ। त्यस कारण यसलाई चाहिँ के भने कानुनलाई नियमलाई सहयोगै गरेको म मान्छु त्यो मामलामा।
त्यो मामलामा। भनेपछि जेलरहरूले, प्रहरीले कैदीहरूलाई बकाइदा पठाएको हो, यो होइन कि उनीहरूले कैदीहरूले जेल तोडेका हुन्, बकाइदा पठाएको,
हो होइन, त्यो सकेन, शासन व्यवस्था नै रोक्न नसकेपछि अब बाँध फुट्यो के, बाँध फुटेपछि पानीलाई दोष दिने, बाँध फुट्यो पानीले गर्दा फुट्यो, फुट्न त दबाबले फुट्यो, त्यो आन्दोलनले फुट्यो।
बाँध फुट्यो।
अब त हरेक ठाउँ कहाँ कहाँ फुट्यो भन्दाखेरि त्यही 70 जिल्लाको चाहिँ कारागार चाहिँ खतम भयो भन्ने छ के।
भनेपछि कैदीलाई फरार कैदी नभनेर हामीले पठाएको कैदी भन्नुपर्छ त,
यस्तो फरार र पठाएकोमा के हुन्छ, पठाएर आऊ भने आउनु पऱ्यो नि, पठाएको भए त फरार त आएन भने त फरार किन त्यहाँ मान्छे मारेको छ, त्यहाँ गएर अर्कोलाई मारेको छ फेरि।
फरार भएन।
त्यहाँ त सबै किसिमको कैदी छन्, राजनीतिक मात्रै भए त केही भएन, त्यहाँ ठगी मात्रै भए त केही भएन। मान्छे मारेर हत्या गरेर बलात्कार गरेर आएर फेरि निस्केर मलाई तैँले उजुरी हाल्ने होइन, तँलाई जेल पठाउनु तैँ पनि गएर मारेको पनि त छ नि, फेरि अर्को ठाउँमा पनि भएको छ।
हो बनेपामा त्यस्तो भयो।
अब कहीँ इन्डियनहरू छन्, इन्डियनहरूका त्यो ठुला ठुला तस्करहरू, औषधिका तस्करहरू, ड्रग्सका तस्करहरू भागेको भागेको छ, अझै आएको छैन। त्यो त के भने त्यो पुरै फेल भइसकेपछिको कुरा हो कि अरू देशमा पनि हुन्छ कि यस्तो।
वैकल्पिक भनिएको, तर अहिले चाहिँ वैकल्पिक नभएर मूलधारको राजनीति हो, राजनीतिक पार्टी हो भनेर रासोपाले दाबी गरिरहेको छ। तर ती रासोपा जसको पार्टीभित्रबाट प्रभावशाली नेताहरू पार्टी छोड्ने क्रम पनि जारी छ, यसले रासोपाको भविष्य, रवि लामिछानेको भविष्य कतातिर गइरहेको सङ्केत गर्छ नि?
मलाई रवि लामिछाने भित्र भएर हो, बाहिर भएको यो हुँदैन थियो। पहिला कुरा के भने नेतृत्व समन्वय गर्ने, वार्ता गर्ने, कुरा सुन्ने त ठाउँमा भएन नि त। त्यो डिसिजन के भने दलभित्र, यसको मतलब भने नेता भएन भने दल चाहिँ कसले मान्ने, सबै आफू नेता बने कि हो, भएको त्यही हो।
नेतृत्व भएन भने
नेतृत्वविहीनताको कारण हो। पदीय नेतृत्व त कार्यवाहक छन् होइन, अरू होला अब सचेतक भन्यो के भन्यो सबै त आखिर तिनीहरूको नेता छैन नि त। फेरि बिना नेता बिनाको नेता त्यो सङ्गठन हुँदैन।
सभापतिको विकल्प खोज्ने पनि कुनै पनि आवाज उठाइन। हेर्नुहोस्, उठाइयो भने मिडिया ट्रायल गरेर पार्टीबाट छोड्न बाध्य बनाइन्छ भन्ने विभिन्न चारवटा पाँचवटा प्रकारका आरोप लगाउँदै सुमना श्रेष्ठले पार्टी छोड्नुभयो, परित्याग गर्नुभयो। नेतृत्व परिवर्तनको पनि प्रश्न उठाउनै नपाइने भयो कि रासोपामा भन्ने गुनासो छ के?
यस्तो हुन्छ। अब नेता छैन भने त्यहाँ गरिदिन्छ कसले? अब त्यहाँ गुट त हुन्छ नि। राजनीतिक दल भनेको के भने त्यहाँ लेफ्ट पनि हुन्छ, राइट पनि हुन्छ, सेन्ट्रिस्ट पनि हुन्छ, सबै दलमा हुन्छ। लेफ्टै दलमा पनि अलिकति राइट, अलिकति टु फार लेफ्ट, अलिकति सेन्टिस्ट हुन्छ कि। त्यसमा हरेक दलमा तीन मार्ग हुन्छ, बिचको, दायाँ बायाँ। त्यो दायाँ बायाँलाई मार्गलाई त नेताले भन्ने त्यही नेता हो जसले दायाँ बायाँलाई पनि अगाडि हिँडाउन सक्छ, नभए फुट्छ नि दल।
मिलाएर लान सक्छ,
दलहरू फुट्ने कारण के भने दायाँ र बायाँ मिलाउन सक्नु भएन, त्यही हो।
त्यही हो। त्यसो भए
अहिले चाहिँ के मैले के देख्छु त्यसको समस्या कोही केही बिग्रिने घट्नेवाला पनि छैन कि नेताको कमी छैन कि कसैमा पनि, देशमा राष्ट्रमा पनि छैन नि, आउने पनि त आइरह होला नि होइन।
कहाँ राष्ट्रसभामा कि देशमा? देशमा कि राष्ट्रसभामा
अरू के भने चुनावै आएको छैन अहिले त, चुनाव हुने सम्भावना पनि कम देखिन्छ होइन, कम।
चुनाव हुने सम्भावना कम देखिन्छ फागुन 21 मा, टाइममा हुँदैन।
मलाई लाग्दैन, बाधक होइन यो चाहिँ नि शान्ति सुरक्षा र दलहरूको तयारी, दलहरूको सरकारलाई सहयोग, माग र आग्रहले त सरकारले केही पनि दिन सक्दैन।
किन? को बन्छ बाधक तत्त्व यसमा?
तपाईँ सरकारप्रति माग राख्दै हुनुहुन्छ, त्यो सरकार चाहिँ नि माग पुरा गर्ने सरकार होइन। अब यो पुराना दलको यो सरकारले त जेनजीको त माग पुरा गर्न सकिरहेको छैन, तपाईँको माग पुरा गर्दा हिँड्छ। चुनाव गराउने संवैधानिक बाध्यता गर्नै पर्छ भन्नै पर्छ, भएन भने के हुन्छ भन्ने भने माग थपिन्छ,
म्याद थपिन्छ, ढिलै भयो भने चुनाव त हुन्छ हुन्छ।
थप्नै पर्छ हुन्छ। त्यो त कैयौँ कुराहरू छन्, त्यो त संविधानले भएन भने के गर्नुहुन्छ? जबरजस्ती चुनाव त हुनेवाला छैन। प्रहरीले पनि भन्नु पर्यो चुनाव यहाँ गर्न सकिन्छ, मान्छे भर्ना गर्नुपर्छ, म्यादी परेको 1.5-2 लाख भर्ना गर्नुपर्छ,
निर्वाचन आयोगको कार्यवाहक प्रमुख निर्वाचन आयुक्तले भनिसक्नु भएको छ तयारी पुरा भइसकेको छ, सबै तयार अवस्थामा छ, समयमै निर्वाचन गराउने प्रधानमन्त्रीले पनि भनिसक्नु भएको छ, म्यान्डेट पाए कि त्यही भन्नुभएको छ,
त्यो त हो भन्नै पर्यो नि, भन्नुपर्छ।
भन्नै पर्यो।
त्यो तपाईँ म भए पनि भन्ने, किन मेरो काम हो, भएन भने भएन, भएन भने मैले गर्दा भएन भन्ने त होइन नि त।
दोष लाउने फेरि
निर्वाचन आयोगले के भन्छ भने सरकारले शान्ति सुरक्षा दिने काम त निर्वाचन आयोग होइन नि। जहाँ जहाँ तपाईँको नाम दर्ता गर्ने, दल दर्ता गर्ने, अब त्यो कार्यतालिका निकाल्ने होइन, यसको काम हो निर्वाचन आयोग। त्यो काम गर्नलाई जहिले पनि गरिरहेकै हुनुपर्छ कि त्यो काम। निर्वाचन हुने बेलामा अलिक अब कर्मचारी भर्ना गर्ने, मसलन्दहरू छाप्ने, मतपत्रहरू छाप्ने, त्यो काम गर्नको लागि समय धेरै बाँकी छ। त्यो चिजलाई अहिले तपाईँ यो मात्र नै कसैलाई यति चाँडो निर्वाचन चाहिएको थिएन, जेनजीले पनि निर्वाचन चाहिएको भएको हुनाले आन्दोलन गरेर त होइन, पुरानो दलले त सत्तै छोड्नेवाला थिएन। सर्वोच्चले त भनेको थियो जबसम्म सरकार बन्न सक्छ रही रही गरिरह, चुनाव चाहिँ गर्न पाउनुहोस् होइन, चुनाव संसद भङ्ग गर्न पाउनु त अदालतले भनेर बसेको छ। यहाँ कसलाई चाहिएको थियो चुनाव?
चुनाव चाहिएकै छैन,
थिएन। अब परिस्थिति यस्तो आयो कि चुनाव नगरी भएन।
भएन।
अब गर्ने जबरजस्ती गर्ने, कहाँबाट गर्ने जबरजस्ती, त्यो सुरक्षा कसले लिन्छ? सारा जलाएर सघाइसक्नुभयो, केही बाँकी छ, केही प्रहरी केही बाँकी थिएन, कारागार बाँकी छैन, घरहरू सरकारी भवन सब सकिया छ, नेताहरू सबै अर्काको मेरो त पकाएर खाने थाल पनि खत्तम पारिदियो भनेर रोइरहेछ एउटा प्रवक्ता, पूर्व प्रवक्ता होइन। सरकारको स्थिति त्यो छ। तपाईँको त्यो हाल छ भने जनता कति सुरक्षित महसुस गर्ला भोट हाल्नमा? अहिले तपाईँको 200-400 जनाको भिड मोटरसाइकलमा पेट्रोल खदाएर हिँडेर कुद्नु र भोलि एक्लै एक्लै लड्नु पऱ्यो भने तपाईँको चातो जान्छ। अहिले 400 जनाको भिडलाई त हामी पनि सिंहदरबार फेरि कब्जा गरौँ जस्तो त लाग्छ नि, तर भोलि त चुनावमा त एक्लै एक्लै जाने हो। हेर्नुहोस्, त्यो त गाउँ गाउँमा त एक्लै एक्लै कुद्नु पऱ्यो। ऊ त्यो दिनभरि लाएर हिँडेर गएर बल्ल भोट हाल्ने ठाउँमा पुगिन्छ।
डाँडा काँडा
त्यही बाटोमै तपाईँ डराउनुहुन्छ, घर बसी बसी वारिस पठाइ पठाइ यहाँ नोमिनेसन फाइल होला भन्ने भइसक्यो। अब यहाँ हेर्नु तपाईँ धेरै मान्छे जाँदैनन्, यही काठमाडौँ कतैबाट वारिस पठाएर त्यही लोकल गरेर त्यही चुनाव हुन्छ, अनुहार पनि देख्न पाउनेवाला छैन।
नेताहरू लखेटिने सम्भावना बढी छ त्यसो भए, जोखिम छ, जोखिम छ।
जाँदै त्यो धेरै पपुलर होइन, धेरै पपुलर। तपाईँले देख्नु भएन अस्ति अस्ति जेनजी आन्दोलन भयो, सबले फटाफट राजीनामा दिएको थिए, कति आतङ्कित।
हो।
आज चाहिँ राजीनामा फिर्ता लिएर घर फर्क भन्दै गइरहेको छ नि त, राजीनामा दिएको पनि घर गयो नि त, त्यो त त्यो अरूको पनि होला, सातो गयो नि
पनि यसपटकको चुनावमा चाहिँ यो डर के छ भने जनताले उम्मेदवारलाई देख्न नपाएरै भोट माग्ने स्थिति बन्ला
भयो, जनताले त्यस्तैमा भोट हाल्ने भए, उम्मेदवार नदेखि।
अँध्यारोमा।
सहर बजार यताउता जान्छ नि, 200-400 जुटाएर लान सक्नुहुन्छ, घुरुरु मोटरसाइकल कुदेर जान पाइहालिन्छ होइन। अलिअलि चाहिँ नि त्यो दाता गुन्डाहरू लिएर आएको, सबै ठाउँ त गुन्डा त तपाईँ सक्नुहुन्न, 150-200को त ग्रुप त बनाउन सक्नुहुन्न, घर घर जान परिहाल्यो, फेरि कसैको घर सुरक्षित छैन। अब देखा पर्नुभयो, तपाईँ देखाउनु पऱ्यो एउटा दलबाट भयो भने तपाईँको घर कसले बचाइदिन्छ? यहाँ नेता प्रधानमन्त्री सन्त्री सबैको घर सके बेलामा तपाईँ पनि निर्वाचनमा तपाईँको के अरे क्यान्डिडेट उठेर तपाईँको घर जोगाइदिने कसले जिम्मा लिन्छ? यस्तो स्थितिमा यसलाई पहिला तपाईँले यो देशमा शान्ति सुरक्षा एकदम पर्फेक्ट छ भन्न साथ नभन्न साथ हुँदैन। अब सहर बजारमा चुनाव हुन्छ।
सहर बजारमा मात्रै भयो, गाउँमा भएन, कसरी हुन्छ त्यो? सफल भयो त भएन नि।
हो हुन्छ, त्यही अब एब्सेन्टमा हुन्छ, कोही हुँदैन, अब भोट जति हाल्छ त्यसमध्ये हुन्छ। भोट नहाल्न त जनता जान्छ नै फेरि। भोट हाल्न बहिष्कारको कसैले आह्वान गरेन दरो दलले भने भोट हाल्न फेरि नेपाली जनताले भोट हाल्न पाएपछि यति दङ्ग छ, काठमाडौँदेखि 10,000 खर्च गरेर बाजुरा पुगेर भोट हालेर पनि आउँछन् के। यति रमाइलो छ नेपालमा। राणाकालमा पनि भोट हालेको थियो अरे, त्यहाँदेखि आजसम्म मैले भोट चाहिँ एकदमै मजाले हाल्ने संसारमा कुनै देश छ भने यो नेपालै छ कि। तर भोट जहिले पनि हाल्छ, त्यही कबाडीलाई हाल्छन्, त्यो हाल्छन्, कुनै परिवर्तन चाहिँ छैन।
विवेक पुग्दैन।
होइन, जात्रा मनाउन जान्छौँ नि हामी, जात्रा मनाउनु तपाईँलाई रमाइलो हुन्छ नि, मजा आउँछ, रमाइलो छ, मान्छे भेट हुन्छ, ऊ साथी भेटिन्छ, ऊ भेटिन्छ होइन, यताउता त्यो रमाइलो हुन्छ नि।
हुलमुलमा
दिनभरि बस्यो, एउटाले पानी खुवाइदिन्छ, एउटाले अर्को खुवाइदिन्छ, फोटो खिच्छन्, पेट्रोल दिन्छ।
पेट्रोल 3 लिटर पेट्रोल भन्ने आइरहेछ,
हो, अब तपाईँ अहिले हेर्नुभयो भने अहिले सबै पार्टीको म छक्क पर्छु, किन यस्तो भिड भने सबैलाई पैसा दिन्छ, सबैलाई भात खुवाउँछ, त भिड लाउन जात्रा हेर्न आएको नि त। त्यही मान्छे 5वटा दलमा भिड लाएर जान्छ, हेर्नुहोस्, एउटै मान्छे।
एउटै मान्छे यता पनि भिड बनाउँछ उता पनि भिड बनाउँछ,
तपाईँ अहिले मिडियाले युट्युबले एकदम धेरै देखाए जस्तो गर्ने हो, मान्छे सेम हो।
एउटै मान्छे,
अहिले तपाईँ डिजिटाइज गरेर तपाईँले खिच्नुभयो भने तपाईँको एआईले को मान्छे सेम हो भने पत्ता लगाइदिन्छ।
त्यही कार्यकर्ता उता पनि यता पनि।
होइन भने गाउँमा गाह्रो हुन्छ कि बस्न। त्यही 3-4 जना गुन्डा जस्ता त्यहाँ दादा हुन्छ नि, तपाईँलाई भन्छ सबैले, ल आज मेरोमा जाने, जाऊँ न, के बसमा हालिदिइहाल्छ, खाना खुवाइहाल्छ, जाउँ।
ए
अनि भोलि अर्को आउँछ, गाउँमा त बस्नु छ, गाउँमा त सबैसित बस्नु छ। अब एउटाले भनेको मान्ने, अर्कोले भने नमान्ने गाह्रो हुन्छ, अर्कोमा पनि जान्छ कि। अर्को भने तपाईँ यस्तो तालको भइसकेपछि यो भिड भनेको अहिलेको जुन बाहिरको भिड छ नि, मतमा त्यस्तो भिड हुँदैन। तर मतदान केन्द्रमा पनि एकजनाले धम्काइदियो भने भोट हाल्न जाँदैन अहिलेको स्थिति।
ए
अब अहिलेको यही तालले चुनाव भयो र राम्ररी ढङ्गले चाहिँ नि उही पुरानो नेताहरू आउने, उही पुरानो नेताहरूको त्यो हालिमाली हुन थाल्यो भने बहिष्कारवादीहरू पनि जन्मिन्छ कि।
भोट नहाल्ने, भोट हाल्न नजाने,
भोट नहाले बहिष्कार गरेर भोट नहाल्ने त त्यो बहिष्कारवादी भएन, मलाई मन लाग्यो भोट हाल्नु म जान्छु कि जाँदैन, नो भोट राइट छ।
नो भोटको राइट पनि छैन होइन।
तर त बहिष्कारै गर्ने भनेको त सशक्त बहिष्कार हो नि, त्यस्तो पनि जन्मिन सक्छ
जोखिम छ धेरै, च्यालेन्ज छ धेरै।
छ। त्यसैले सहरमा तपाईँ चुनाव हुन्छ, सेक्युरिटी पनि हुन्छ, चरणबद्ध रूपमा गाउँघरमा चुनाव चाहिँ नि यही शान्ति सुरक्षामा अहिले गाह्रो, किन पुलिसहरूकोलाई सोध्नु पऱ्यो नि त, कसले चुनाव गराइन्छ, कति चरणमा गर्ने। अब प्रदेश र फेरि के भने सरकार त चलिरहेछ नि, के मतलब चुनावको के मतलब, प्रदेश चलिरहेछ, स्थानीय तह चलिरहेछ, तपाईँलाई के रोकेको छ र तपाईँलाई सरकार चाहियो मलाई? तपाईँलाई यहाँ 25जना मन्त्रीको हो, यही हो, अरू केही त काम त गर्दैन यिनीहरूले, तपाईँलाई किन चुनाव गर्ने? देशको जनताको काम गर्ने स्थानीयले हो, जनताको काम गर्ने प्रदेशले हो, भइरह त रहेछ, किन चाहियो चुनाव?
अनि जनताबाट निर्वाचित हुनु पर्यो नि, जनताले आफ्नो मन्त्री भन्नको लागि त। कहाँ कसले कसले ल्याएको हो उहाँहरूलाई मन्त्री परिषदमा? उहाँहरू को हो? जनताले भोट हालेको छ कसैले? एकजनाले हालेको छ छैन नि।
छैन।
हाम्रा परराष्ट्र नीति सम्बन्धी अथवा हाम्रा कानुनी कामहरू हुनलाई त एकदमै स्थिर सरकार त हुन पर्यो नि, त्यसको लागि त निर्वाचन चाहियो होइन र?
त्यो त नेताहरूलाई चाहिँ अब यही त भयो नि, सरकार हुनु र नहुनुले जनतालाई के फरक पर्यो भन्ने सोचिरहेको छैन। तपाईँले सरकार नभएर तपाईँलाई के नोक्सान भयो बताउनुहोस्। अहिले हिजो सरकार हुँदा तपाईँलाई के के भएको छ बताउनुहोस्, केही पनि छैन नि। त्यसैको विरुद्धमा त गयो नि। सरकार हुनु र नहुनुमा जनताले सरकार भएर बरु दमन भयो, यसले हैरान पार्यो, यसले थुनायो, यसले साइबर लगाइदियो, के लगाइदियो भनेर दुःख पाइरहेको थियो बरु। अहिले सरकार नहुँदा हाइसन्चो भएको छ नि। मन्त्री पनि यति धेरै, सांसद पनि यति धेरै, करोडौँ महिनाको तलब खान्थ्यो, तलब त दिनु परेन, हाइसन्चो भएको छ नि। स्वकीय सचिवदेखि सचिवालय के के भनेर खाएर बसेको थियो, त्यो हान्छ भएन। के नोक्सान भएको छ अहिले सरकार, त्यो तिनीहरूको सरकार हटेर फाइदै भएको छ। त्यो जनता फेरि देखिरहेछ नि। यसमा त सरकार नहोस् चुनाव नहोस् भने होइन, चुनाव कसैको मनोगत चाहनाले हुँदैन के। तपाईँले यस्तो देशलाई बिगारिसक्नु भएको रहेछ, यस्तो प्रतिरोध गर्ने अवस्थामा पुर्याइसक्नु भएको रहेछ, जुन प्रतिरोध चाहिँ तपाईँलाई लाग्ला थर्ड पर्सनले गरेको होइन, तपाईँकै कार्यकर्ताले गरेको, असन्तुष्ट कार्यकर्ता जो तपाईँको भित्र बोल्न सक्ने थिएन। प्रश्न देखियो नि, भने त नेताहरूले मेरो आएर यो दलले भत्काइदिएको, जलाइदिएको, अर्कोले भन्छ यसले जलाइदिएको, अर्कोले भन्छ प्यानलले जलाइदिएको, अब काङ्ग्रेसले भन्छ माओवादीले जलाइदिएको, माओवादीले भन्छ एमाले जलाइदिएको, एमाले भन्छ विद्या भण्डारीको यसले जलाइदिएको, भीमरावलको त्यसले जलाइदिएको भनि त रहेको छ। हामीले थोरै भन्नु, हामीले थोरै हेर्न गएको छैन, त्यहाँ सब भिडियोमा छ नि। भोलि दाबी त गर्ला नि, भोलि क्षतिपूर्ति पाउँछ भने सबै लिएर जाँदा नि प्रमाण गर्दा त अब तपाईँको यहाँ जोगिने कोही पनि देखिन्न। यदि तपाईँ साँच्चै नै यसलाई अपराधै मान्यो भने, अस्तिको आन्दोलनलाई अपराध मानियो भने, दुईवटा कुरा छ। यो आन्दोलन तपाईँले जनआन्दोलन भन्नुहुन्छ कि अपराध भन्नुहुन्छ?
जनआन्दोलनको तयारी 2082 गराउनुपर्छ भनेर एउटा फेरि समूह बनाएर हिँडेका छन्, अर्को समूह फेरि
होइन, त्यो त आन्दोलन नै भन्यो नि। संसारले त यहाँ त जेनजी आन्दोलन नै भन्यो नि त, हामीले पनि जेनजी भन्यौँ। जेनजीले गएर आगो लगाएको छैन के? तपाईँ सबै म दलका कार्यकर्ता छन्
जेनजी छैन त्यहाँ, एउटा पनि छैन।
त, एकदम तालिम प्राप्त, बन्दुक हान्न सक्छ जेनजीले, हानेर लाग्छ ताकि ताकि।
बन्दुक हान्यो भने त फ्री फायर र पब्जी मात्रै त हो नि जेनजी पनि।
अब बिचरा त 18-16 वर्षकोले त्यो तोडफोड गर्ने हिम्मत छ? त्यो पनि धेरै जस्तो तपाईँ सरकारी स्कुलको भए यसो लट्ठी उठाएर चार तारा के तारा गर्ने अखिल र के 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 भन्ने हो, यस्तो त होइन नि। यिनीहरू त धेरै जस्तो प्राइभेटका थिए।
ए
तपाईँ के हेर्नुहोस् भने जेनजी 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 भनेको पनि बुढा जेनजीहरू हो कि बुढालाई पनि जेनजी भनिदिएको हो। जेनजी भनेको आन्दोलनको नाम जेनजी हो, जेनजीको अग्रसरतामा भएको, तर आन्दोलनको जुन घटना हो नि यो सबै जेनजीले होइन।
त्यसो भए रासोपामा रवि लामिछानेको नेतृत्व हुँदासम्म पार्टी परित्याग गर्नेहरूको लहर तन्किँदै गयो अथवा छाड्नेहरूको क्रम बढ्दै गयो भने रासोपाभित्रका अरू नेताहरूले विकल्पमा सभापतिको रूपमा अरू कुनै व्यक्तिलाई उभ्याउन सक्लान् त?
अब राजनीतिमा के सम्भावना खेल पनि हो होइन, त्यो गरेर खासै त्यो दल, मैले तपाईँलाई भन्नु, म कुनै पक्ष लिँदैन, पक्ष विपक्ष मलाई छैन, मैले विश्लेषण गर्ने हो। त्यो दल भनेकै रवि नै हो।
रासोपा रविकै हो
त्यो तपाईँको एमाले भनेको अहिले एमाले भनेको ओली नै हो। त्यो अहिले नेपाली कम्युनिस्ट पार्टी भन्ने निस्किएको छ नि, त्यो भनेको प्रचण्डै हो। अब छोड्नुहोस्, टाउकोहरू धेरै देखिन्छन्, तर नेता भनेको को हो भन्दा कोर नेता भन्ने हुन्छ कि, त्यो छैन भने त्यो रहन्न दल।
भनेपछि पार्टीको कार्यकर्ता नभएर नेताको कार्यकर्ता भएको हो अहिले स्थिति।
होइन, नेपालमा इभोल्युसन कस्तो छ भने एउटा नेताबाट स्टार्ट हुन्छ कुनै पनि सङ्गठन, त्यसले गर्दै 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 गएपछि त्यस कारण नेताहरू आमरण आजीवन चाहिँ नि छोड्दैन नि। मेरै बपौती भनेको भए त्यो पार्टीको भएको भए अर्को भए त्यो चरणबद्ध रूपमा अब दुई कार्यकालमा छोडौँ, यो उमेर भए छोडौँ, गतिशीलता एउटा डेमोक्रेटिक प्र्याक्टिस त कुनैमा पनि दलमा छैन। त्यो के भने मेरै दल हो, मैले कमाइ गरेर खाएको हो, मैले चाहिँ ल्याएको हो।
मेरो बलिदान छ, सङ्घर्ष छ।
जसरी शाह राजाहरूले यो देश बनाएको त हामीले हो नि, जन्माएको टिकाएको हामीले हो भने जस्तो यो दल टिकाएको त मै हो भने जस्तो हिँडेपछि अनि त्यहाँ त कुनै गतिशीलता त आएन।
र रासोपामा चाहिँ समानुपातिकमा दुई कार्यकाल हुन नपाउने भनेपछि यसरी पार्टीबाट उछिटिनु परेको हो भन्ने पनि आकलन काटिन्छ। तपाईँ के गर्नुहुन्छ भन्नुहुन्छ?
अहिले अहिले त्यो बाघ कराउनु र बाख्रा हराउनु मिल्यो होइन, दुईवटा निस्केका सांसद त दुईवटा समानुपातिक परेछन् होइन। अब त्योभन्दा अगाडि चाहिँ नि प्रत्यक्ष निर्वाचित गएको भए हेर्नु समानुपातिकलाई कसैसित जवाब दिनु परेन नि, नेताको टिका लागेको त हो, तपाईँलाई दिए पनि हुन्थ्यो मलाई दिए पनि हुन्थ्यो होइन।
हो,
तर चुनाव लडेर आएको चाहिँ नेताको मात्र होइन, त्यो जनताले चुनाव हालेको। तपाईँले जनताले धोका दिन सक्नुहुन्छ? बडो गाह्रो छ नि, तपाईँ राजनीति छोडिदिनुपर्छ। जो निर्वाचित भएर आएका छन् ती त जनताको नासो हो, दलले त टिकट मात्र दिएको हो नि, झन्डा मात्र दिएको, चुनाव चिन्ह मात्र दिएको हो नि, हो त जनताको नै।
र जनताले माया गरेको हो नि त होइन?
त्यस कारण चाहिँ अहिले डेभलप कन्ट्रीहरूमा हुइप बन्ने हुन्न, जनताको प्रतिनिधि हुन्छ त्यो। राजनीतिक दल एउटा झन्डा हो, त्यो त्यो तपाईँको यो चाहिँ नि चित्त बुझेन भने त्यहाँ एकैछिनमा राजीनामा हुन्छ, फेरि चुनाव जस्तो पपुलर छ भने त्यही जता दलमा गयो भने त्यसैले जित्छ विदेशमा पनि
समानुपातिक सांसद भएको भएर छोड्न सजिलो भयो भन्दै हुनुहुन्छ तपाईँ
होइन। कसै चाहिँ जवाबदै हुनु परेन, सजिलो त के हुनु, अब त्यो पार्टी छोड्दाखेरि कम पीडा त भएन होला।
पार्टीप्रति।
अब तपाईँको पहिला गए जस्तो भयो के, पहिला गएको त जान त पाइन्छ, स्वतन्त्रता छ, तर त पहिला गएको तपाईँले राम्रो मान्नुहुन्छ? जति ठुलो कुरा गर्नुहोस् न,
मतलब बिहेपछि पहिलो गएको भन्दै हुनुहुन्छ कि सुरुमैवाला उमेर पुगेपछिको पहिलो गएको भन्दै हुनुहुन्छ कि बिहेपछिको पहिलो?
जोसुकै भन्दा बिहापछि पहिला हुन्छ नि, पहिला भने पहिला त पहिला भनेको त पोइ भने त पोइ हो, ल भने घर हो, पोइको घर त जाने नै हो सबै होइन।
ए ए
जोइलाई पनि हुन्छ के,
ए
जोइ भनेको पत्नी हो, स्वास्नी घर जाने पनि हुन्छ पनि कुनै कुनै। त भुटानमा त्यो छ नि, त्यो भुटानमा बिहा गरेपछि स्वास्नी घर जानुपर्छ कि,
स्वास्नीगढ जाने भनेपछि यही दृश्य देखिएको हो रासोपामा यो।
स्वास्नी घरमा जानुपर्छ होइन। सबैमा छ, सबै दल त यताउता गरेन नि त। तपाईँ अरू दलमा झन् झन् चर्को छ कि, यहाँ त दुईवटा सांसद होइन, 21 जनामा दुईवटा, 22 जनामा दुईवटा सांसद गएर तपाईँलाई रडाएको भए जस्तो मिडियाको रडाएको हो कि केही पनि होइन त्यो। चुनाव नजिक आउँदा आउँदा कतिवटा दलले टिकट पाएन भनेर अर्को दलको टिकट लिनेवाला छन्, हेर्नुवाला यही ठुला ठुला।
सब दृश्य देखिन्छ अब,
ए क्लियर। चुनाव नहुँदाखेरि सम्मको तपाईँलाई यही मात्रै समाचार भयो। तपाईँलाई समाचार लेखी प्रसारण गरेर साध्य नहुने किसिमको मान्छेको दल परिवर्तन र त्यो परिवर्तन हुन्छ, कुदा कुदा एकदम अब मजाको चाहिँ क्यारम बोर्डको गोटी जस्तो ढ्याङ ढ्याङ टुक्रो हुन्छ।
भागाभाग वारिपारी चलिरहन्छ,
चुनाव आउनु दिनुहोस् न, यहाँ सत्ता नभएपछि मरे जस्तो पानी बिनाको माछा हुने नेताहरू भएको देशमा के हुन्छ भने तपाईँले यो उनीहरूको चरित्र चाहिँ छैन के,
स्थिर छैन,
छँदै छैन त्यो त्यहाँ। अब म अहिले मैले पदमा गएन भने जिन्दगीमा फेरि जान पाइन्न, अहिले लुटिनँ भने कहिले पनि लुट्न पाइन्न, अहिले खाएन भने अब अवसर पाइन्न भन्ने मानसिकतामा गएको हुनाले यो जेनजी आन्दोलन भयो नि। क्राइसिस हो, पोलिटिकल क्राइसिस हो। यसलाई चाहिँ नेताहरूले गल्ती गरे, गल्ती त नेताहरूले नै बाट नै हातबाट हुन्छ, गोली त सिपाहीबाट चल्छ नि त, पुलिसबाट चल्छ नि त होइन। त्यो गल्ती गरेर त्यो पुलिसलाई गल्ती भने होइन नि। माहौलै कस्तो भयो भने राजनीतिक माहौल कस्तो छ देख्नु भएन त। अहिले मध्य प्रदेशको सभामुखको स्वास्नी स्विपर, छोरी भान्से, ज्वाइँ स्वकीय सचिव, अर्को छोरा माली, उसको सबै गरेर 1 करोड रुपियाँ जस्तो 50 लाख 60 लाख रुपियाँ वर्षको त त्यसले त्यो घरैमा कमाएर खाँदो रहेछ।
परिवारवाद ट्याक्कै।
बाद के माली पनि आफ्नै, स्विपर पनि आफ्नै, भान्से पनि आफ्नै, स्वास्नी छोरा बुहारी ए गरेर बस्दो रहेछ। यो त किन राजनीति गर्न गएका रहेछन् थाहा भएन। लाज सरम घिन केही छैन, न कानुनको डर छ न समाजको डर छ। कसरी यो सत्ता कब्जा गरौँ र सबै खाउँ भन्ने भएपछि यो तपाईँले देखेको कुरा, नदेखेको त कति छ कति छ।
अन्तिममा दुर्गा प्रसाई जो फागुन 7 गते नेपाल बन्द गर्दैछु हुँदैछ, प्रहरी प्रशासनलाई घरमै बस्न आग्रह गर्दै मङ्सिर 7 गते तपाईँको सबै व्यक्तिले आफ्नो दाल चामल ग्यास जम्मा पारेर राख्नु, नेपाल ठप्प हुन्छ पूर्व पश्चिम भनेर चुनौतीका साथ उहाँले आन्दोलन गर्छु भन्नुभएको छ। दुर्गा प्रसाईको अर्कै शक्ति छ, पहिला राजा ल्याउँछु भनेर भन्नुहुन्थ्यो, अहिले फेरि राजालाई अलिक छोड्न छोड्न आँट्नु भएको छ। कसरी हेर्नु भएको छ उहाँहरूले गरेको गतिविधिलाई चाहिँ?
उहाँले पहिलादेखि आन्दोलन गरिरहेकै हो होइन। आजसम्मको आन्दोलन चाहिँ सरकारले, तत्कालीन सरकारले दमनै गर्यो। उहाँको मुद्दा थियो, कति दिन थुन्यो, भारतबाट पक्राएर पनि ल्यायो होइन, धेरै कुरा गर्यो। तर अहिलेको सरकार त्यस्तो दमन गर्नेमा धेरै जाँदैन, किनभने यो त आन्दोलनकारीहरूकै सरकार हो। कोसितको झगडा हो त अहिलेको आन्दोलन। अब कोसित राजनीतिक दल पनि होइन त्यो सरकार, सरकार विरोधी विपक्ष पनि होइन, सरकारले दिएर दिन सक्ने पनि होइन। अब हेर्नु न अहिलेको आन्दोलन कसको विरुद्धमा? पहिला त ओलीको विरुद्धमा, राजको विरुद्धमा, प्रचण्डको विरुद्धमा हुन्थ्यो, भइरहन्थ्यो नि त। सक्नु त्यतिखेर सकिएन केही गर्न। झन् अहिले स्थिति के हो भने कसको विरुद्धमा गर्दै हुन्छ हामीले आन्दोलन भन्नेको कसैको विरोधी नै क्लियर भएन कि। अब व्यक्ति व्यक्तिको विरुद्धमा कसैले कसलाई के चार्ज लगाएछ, कहिले अमेरिकावादी भन्छ, कहिले भारतवादी बनाएको छ, कहिले चिनवादी बनाएको छ, कहिले कसै उचालेको बनाएको छ, कहिले कसको कुन फाउन्डेसनको बनाएको, यस यसी किसिमको विरोधमा लगाइरहेछ
भनेपछि एजेन्डा क्लियर छैन उहाँको, तर त्यो भन्दै हुनुहुन्छ
होइन। इस्यु ठिक छ, उहाँले मागेको जुन अहिले पहिलादेखि जुन जनताको इस्यु हो एकदमै सही तरिकाले मुखरित गर्ने कोही नेता त भन्न सकिन्न, अभियन्ता छ भने दुर्गा प्रसाई नै हो। अहिले त नेता किन भन्न सकिन्न, कुनै दलमा छैन, नेता होइन, कुनै पार्टीको पनि नेता होइन, एउटा अभियानको हो होइन। त्यस कारण अहिले चाहिँ नि नेता भन्न मिलेन, तर नेता जस्तै जस्तै जनताको इस्यु चाहिँ नि पुरै जुन उठाएको छ नि दुर्गा प्रसाई मात्रै हो अहिले देशमा जनताको इस्यु क्लियर कट उठाउने।
काँधमै हालेर लग्यो नि त होइन। तर राजा ल्याउने सम्भावना, राजालाई बोकेर व्यवस्था परिवर्तनको लडाइँ, हजुरले अघि प्रश्न गर्दै हुनुहुन्थ्यो कि को विरुद्धको लडाइँ त भन्नुहुन्थ्यो नि, व्यवस्था विरुद्धको लडाइँमा राजा टपक्कै बोकेर ल्याउने भन्ने लडाइँमा उत्रिएपछि के भन्नुहुन्छ तपाईँ दुर्गा प्रसाईलाई?
यस्तो भयो, एउटाले गर्दा त हुँदैन, जनताले कतिको साथ दिन्छ। चाहना के छ भने यहाँ विभिन्न हामी त विविधता विभिन्न विचारधाराका छौँ त, त्यो सबैलाई तपाईँले मिलाउन सक्नुहुन्छ कि सक्नुहुन्न, अथवा राज्य विप्लव हुन्छ कि राज्य विप्लव हुन्छ कि भन्ने कुरा है। त्यसै कारण अहिले चाहिँ हामी ठ्याक्क आन्दोलनलाई कसैले पनि भविष्य राजनीतिमा भविष्यवाणी गर्नु जतिको मूर्ख केही पनि होइन, तर प्याटर्न थाहा हुन्छ, यो पनि हुनसक्छ, यो हुनसक्छ, यो चाहिँ यस्तो भयो भने यस्तो हुन्छ, यस्तो हुन्छ, विश्लेषण गर्न सकिन्छ। र
तपाईँले यसरी विश्लेषण गर्नु त हो नि होइन?
मैले पनि यसरी विश्लेषण गर्दा के भने दुर्गा प्रसाईले उठाइरहेको माग चाहिँ एउटा प्रमुख माग मध्येको कोर राजासहितको देश चाहिन्छ भन्ने एउटा कोर माग हो नै। त्यो अब त्यो राजनीतिले त्यो कसरी त्यसलाई गर्छ, कसले ल्याएर हुने राजा, राजा आउने कि नआउने, को राजा हुने, अन्तर्राष्ट्रिय जगतले के भन्छ होला? सरकारलाई चाहिँ एकदम अप्ठ्यारो पारेर अप्ठ्यारो पारेर सरकारले ल्याएर टपक्क राखिदिएर राखिने त होइन। फेरि आन्दोलन क्रान्तिको माध्यमबाट गर्ने मामलामा चाहिँ धेरै कुरा उठ्छ। त्यसकारण चाहिँ नि त्यो परिस्थिति पुग्नुभन्दा अगाडि सबै दलहरू सहमत हुन्छ कि हुँदैनन्? यहाँ सर्वपक्षीय सर्वदलीय मात्र होइन, सर्वपक्षीय नागरिक सम्मेलन गरेर केही कुरा गर्नुपर्ने परिस्थिति आयो भने त्यस्तोमा राजाले मान्ने पनि होला, नत्र भने राजा त अस्ति आयो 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 भनिरहेको थियो होइन, आयो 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 भनिरहेको थियो, तर चाहिँ राजा आउन नमानेको भन्ने कुरा पनि भित्रैबाट सुनिन्छ, नमानेको सुनिन्छ।
25 गते आउन नमानेको भन्ने
तपाईँहरू सबै दल मिलेसम्म यत्रो मान्छे 76जना मान्छे मरेको उसको लासमा टेकेर म राजा बन्दिनँ भनेको चाहिँ मैले सुनेँ।
भनेपछि राजाले यतिसम्म आफ्नो संस्थालाई, आफ्नो शिरपेजलाई अथवा आफ्नो शासनलाई यति धेरै महत्त्व नदिनु अथवा जनताको विकास, समृद्धि र चाहनासँग लाई बढी जोड दिनु राम्रो सङ्केत हो कि के हो? कसरी बुझ्ने यसलाई?
यस्तो भयो, राजा राजा जस्तो रूपमा, नेता त नेता जस्तो रूपमा बसेन, लुटेर भ्रष्ट नातावाद कृपावादै देखियो। राजा चाहिँ राजा जस्तो गरी बसे कि अहिले 20 वर्ष तपाईँ हेर्नुभयो भने सबैभन्दा निर्विवाद कुनै कुनै एउटा कुरा एउटा वक्तव्य एकचोटि सन्देश निकाल्न साथ यहाँ राणाको मत थियो कि दलहरूमा भुइँचालो जान्थ्यो कि केही त गरेको थिएन। एउटा नागरिक सरकार वक्तव्य निकाल्न पाइन्न, बोल्न पाइन्न, हिँड्न पाइन्न, कसैले केही गरेको छैन नि, कसैले क्वेसन उठाएको छ राजाप्रति? दलहरूको त एकदमै स्वार्थ छ नि, उनीहरूले विस्थापित गरेको राजतन्त्र फेरि ल्याइदियो भने भन्ने उनीहरूलाई यो जीवित छाउँदैमा उनीहरूलाई पिर छ के, आफूले थुकेको थुक खान पर्ला कि भन्ने पिर छ। त्यस कारण तर चाहिँ के भने यी नेताहरू कति दिन टिक्छन् त?
डर छ
उमेरले भने धेरै कुराको त अब लगभग लगभग नेटो काटिसक्यो, अब 5-10 वर्षमा त सबै जान्छन्। त्यस्तो स्थितिमा राजा भनेको त फेरि यो संस्था हो, व्यक्ति होइन। नेता त के भने संस्था, नेता भने त संस्था होइन, यी त व्यक्ति भएर बसेका छन्। दलै रहन्छ, नेता नभए पनि दलै रहन्न भनेर बसिरहेछ। राजा नभएर दल रहन्न, के अरे राजा राज्य रहन्न भन्ने त छैन। राजा नभएर अर्को एउटा क भन्ने राजा भयो भने ख भन्ने राजा, ख नभए ग राजा निस्किन्छ। नेता भन्ने त नेता त ख नै निस्केन, यहाँ निस्किनै दिन्न भन्छ।
भनेपछि नेतृत्व।
अपुत भएर सन्तान नभएको नेताहरू भएकै, सबका सन्तान त छन् तर सन्तानविहीन छन्, किनभने सक्दै नसक्ने भयो, अर्कालाई दिँदै नदिएपछि हुन्छ। अनि सन्तानले नै विद्रोह गरेर अंश माग्नुपर्ने अवस्था भनेको दल फुट्ने जोड्ने जाने हो। यी स्थितिमा देश घुमिरहेको छ।
हस्, thank you so much.
हस्।